Hello everyone, welcome to my channel. यो भिडियोमा चाहिँ मैले ग्रानी स्क्वायरवाला ब्याग कसरी बनाउने भनेर भिडियो लिएर आएको छु। अनि यो ग्रानी स्क्वायरवाला ब्याग चाहिँ एकदम ट्रेन्डमा छ, अहिले धेरै भाइरल भइरहेको छ। अनि धेरै मान्छेहरूले चाहिँ कसरी बनाउने, कसरी जोइन गर्ने अनि कसरी स्ट्र्याप राख्ने भनेर कमेन्टहरू गरिराख्नु भएको देखेको छु। त्यही भएर यो भिडियो चाहिँ उहाँहरूलाई सजिलो होस् भनेर हो। अनि मैले यो भिडियोको लागि यो ब्यागको लागि युज गर्दैछु यो ग्रिन कलरको ब्याकग्राउन्ड भएको सनफ्लावर ग्रानी स्क्वायर। तपाईँले जुन पनि ग्रानी स्क्वायर युज गर्न सक्नुहुनेछ, यसमा कुनै प्रब्लम आउने छैन। सो मैले यो भिडियोमा चाहिँ सनफ्लावर ग्रानी स्क्वायर कसरी बनाउने भनेर चाहिँ सिकाउँदिनँ, किन भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा पहिला नै सनफ्लावर ग्रानी स्क्वायर कसरी बनाउने भनेर स्टेप वाइज भिडियो राखेको छु। यदि तपाईँहरूलाई सनफ्लावर ग्रानी स्क्वायर बनाउन आउँछ भने यहाँदेखि तपाईँले यो भिडियोदेखि स्टार्ट गर्न सक्नुहुनेछ अगाडि कसरी ब्याग जोइन गर्ने भनेर सिक्नको लागि। तर तपाईँहरूलाई सनफ्लावर ग्रानी स्क्वायर बनाउन आउँदैन भने चाहिँ तपाईँले मेरो अगाडिको भिडियोमा गएर एकचोटि हेर्न सक्नुहुनेछ कि सनफ्लावर ग्रानी स्क्वायर कसरी बनाइन्छ र फेरि यो भिडियोमा आउन सक्नुहुनेछ। धेरै मान्छेहरूले सोधिराख्नु भएको थियो कि यो मैले बनाएको ब्याग त सानो भयो होइन, अब एक्ज्याक्टली मलाई चाहिएको साइजको भएन, अनि कोहीले चाहिँ अलि ठुलो साइजको भयो, अलिकति ठिक्कको भएन, अलि सानोवाला चाहिएको भन्ने टाइपको क्वेसनहरू गरिराख्नु भएको थियो। अनि कतिले चाहिँ स्ट्र्याप कसरी जोड्ने भनेर सोधिराख्नु भएको थियो। मेन प्रब्लम चाहिँ आफूले चाहेको भन्दा ब्याग चाहिँ सानो भयो, एक्ज्याक्टली मैले जति चाहेको थिएँ, मतलब मलाई जतिको स्पेस चाहिएको छ ब्यागमा त्यतिको भएन भनेर भनिराख्नु भएको छ। त्यसैले त्यसको लागि चाहिँ म के रेकमेन्ड गर्न चाहन्छु भन्दाखेरि जति तपाईँले यो लेयर सनफ्लावर ग्रानी स्क्वायर या कुनै पनि ग्रानी स्क्वायरको जुन यो रोहरू हुन्छ, आफूले जति चाहेको छ त्योभन्दा एक्स्ट्रा राख्नुपर्ने हुन्छ।
फर्स्ट अफ अल हामीलाई चाहिन्छ 13वटा ग्रानी स्क्वायर। अनि यो हामी 13वटा ग्रानी स्क्वायर चाहिँ लेआउट गर्छौँ। सबभन्दा माथि टपको वाला कर्नर यसरी राखिदिन्छौँ, अनि त्यसमै यो साइडमा, अनि यो बिचमा अर्को, त्यसपछि गएपछि यो यसरी फोल्ड हुन्छ, त्यो वाला भयो यो। अनि अर्को पार्टमा यो, त्यसपछि आएर एउटा यता हुन्छ अनि एउटा यता, अनि लास्ट एउटा ग्रानी स्क्वायर चाहिँ यता हुन्छ। सो यो बाहेक चाहिँ सबैमा डबल डबल हुन्छ। त्यो चाहिँ
फाइनल लेआउट चाहिँ यस्तो भयो, यसमा चाहिँ डबल डबल छ। अनि यो चाहिँ मैले हल्का सानो टाइपको नै बनाएको, आफूलाई यसो क्यारी गर्न सजिलो होस् अनि क्युट देखोस् भनेर। यो चाहिँ सिङ्गल लेआउट। हामी यो ग्रानी स्क्वायर जोइन गर्दाखेरि चाहिँ यो लेआउटमा जोइन गर्छौँ। सो यो ब्याग बनाउनको लागि चाहिँ हामीलाई सबै ग्रानी स्क्वायर यही प्याटर्नमा जोइन गर्नुपर्ने हुन्छ। जोइन गर्नको लागि चाहिँ हामीले यो कर्नर पार्टमा गएर सियो छिराउने, सियो छिराइसकेपछि अर्को साइडमा पनि सियो छिराउने अनि एउटा नोट बनाएर निकालिदिने, अनि त्यसमा एउटा सिङ्गल क्रोसेट जस्तै एउटा सिङ्गल क्रोसेट लिने। अनि यसपछिको काम भनेको चाहिँ हाम्रो सबै ब्याक लुपमा मात्रै हुन्छ। राइट साइडको पनि ब्याक लुपमा मात्रै काम गर्छौँ, लेफ्ट साइडको पनि ब्याक लुपमा मात्रै काम गर्छौँ। सो स्टार्ट गर्नको लागि चाहिँ हाम्रो इनिसियल पोइन्ट के हुन्छ भन्दाखेरि राइट साइडको ब्याक लुपमा सियो छिराउने, लेफ्ट साइडको पनि ब्याक लुपमै सियो छिराएर अनि तिनटै धागोबाट निकालिदिने। फर्स्टमा राइट साइडको धागो लिने अनि लेफ्ट साइडको लिने अनि तिनटै धागोबाट निकालिदिने। यो भनेको चाहिँ सबै ब्याक लुपमा मात्रै काम गरेको भनेर मैले अघि नै भनिसकेँ। अगाडिको लुपमा के पनि हामी काम गर्ने छैनौँ। राइट साइडमा सियो छिरायो, लेफ्ट साइडमा सियो छिरायो अनि सबै निकालिदिने। एकदमै इजी प्रोसेस छ।
यति लाइन कम्प्लिट भइसक्यो। यसपछि चाहिँ हामी यता एउटा स्लिप स्टिच बनाउँछौँ अनि अर्को साइडमा पनि एउटा स्लिप स्टिच बनाउँछौँ। सो यति गरिसकेपछि चाहिँ दुईवटा पार्ट जोइन भयो। यसरी नै हामी सबै 13वटै पार्ट एकअर्कामा जोइन गर्छौँ, जुन प्याटर्नमा राखेका छौँ त्यसरी नै। अब यो स्टेप पछि अर्को ग्रानी स्क्वायर जोइन गर्नको लागि भने अर्को ग्रानी स्क्वायरको एउटा कर्नर पार्ट फाइन्ड आउट गर्ने, कर्नर पार्टमा एउटा स्लिप स्टिच बनाउने, निकालिदियो अनि स्लिप स्टिच। अनि त्यसपछि भने जसरी अघि नै ब्याक लुपमा सबैमा काम गरेको थियो त्यसरी नै ब्याक लुपमा मात्र काम गर्ने। फर्स्टमा राइट साइडकोमा ब्याक लुपमा छिरायो, सेकेन्डमा लेफ्ट साइडको ब्याक लुपमा छिराउने अनि तिनटै धागो निकालिदिने। त्यसरी नै ब्याक लुपमा सो तपाईहरुले देख्न सक्नुहुन्छ तिनवटा धागो सरी तिनवटा ग्रानी स्क्वायर जोइन भएको छ। यसरी नै 13वटा जति ग्रानी स्क्वायर जोइन गर्नुपर्छ। यस्तो हुन्छ। यो सबै जोइन गरिसकेपछि मैले चाहिँ यो सबै 13वटा पार्टहरू जोइन गरिसकेको छु। यसपछिको नेक्स्ट स्टेप भने स्ट्र्याप बनाउने हुन्छ। त्यो स्ट्र्याप चाहिँ यताबाट बनाउन स्टार्ट गर्छौँ हामी। यतादेखि चाहिँ म धागो जोड्न जाँदैछु। मैले चाहिँ अलरेडी धागो जोडिसकेको छु, त्यही भएर म त्यहीदेखि कन्टिन्यू गर्छु। एज if तपाईँहरूले जोइन गर्नु भएको छैन भने त्यसमा एउटा नट बनाएर जोइन गर्न सक्नुहुन्छ। एउटा यो नटदेखि सुरु गरेर म सबै लुपहरूमा सिङ्गल क्रोसेट बनाउन जाँदैछु। यसरी मुनिको कर्नर पार्टदेखि माथिको स्ट्र्याप बनाउने पार्टसम्म हामी सिङ्गल क्रोसेट नै सिङ्गल क्रोसेट बनाएर काम गर्दै जानेछौँ। स्ट्र्याप बनाउने पोइन्टसम्म सिङ्गल क्रोसेट गरिसकेपछि भने हामीले यताबाट यतासम्म काम गऱ्यौँ र यतादेखि चाहिँ हामी स्ट्र्यापको लागि चेन बनाउँदै जानेछौँ। चेन बनाउनको लागि त्यो जुन कर्नर छ त्यसमा एउटा स्लिप स्टिच बनाइदिने। स्लिप स्टिच पछि भने हामी चेन स्टार्ट गर्छौँ। चेनको लेन्थ चाहिँ यति उति भनेर स्पेसिफिकली यतिसम्म हुनुपर्छ भन्ने छैन, तर मैले चाहिँ यसमा 85 to 95 वटा चेन बनाएको छु। किन भन्दाखेरि मलाई यो मेरो ब्याकको अकर्डिङली मलाई त्यति नै सही लाग्यो र मलाई कम्फर्टेबल पनि त्यति नै लाग्यो। तपाईँलाई जति सजिलो लाग्छ त्यति नै बनाउन सक्नुहुन्छ। आफूलाई लामो चाहिएको छ भने लामो अथवा छोटो चाहिएको छ भने हल्का छोटो पनि बनाउन सक्नुहुन्छ। आफूले चाहेको लेन्थ अनुसारको चेन बनाइसकेपछि भने यसलाई जोइन गर्ने पाला आउँछ। जोइन गर्नको लागि भने चाहिँ हामीले यसलाई रोटेट हुन दिनु हुँदैन जुन यो चेन छ त्यसलाई, त्यसै भएर त्यसलाई सिधा पारेर त्यसलाई रोटेट हुन नदिकन सिधा बनाएर मात्र काम गर्नुपर्छ। इनकेस केही गरेर यो रोटेट भयो भने हाम्रो स्ट्र्याप नै रोटेटवाला बन्छ, त्यही भएर यो रोटेट हुन दिनु हुँदैन। अब हामीले यो चेन यता जोइन गर्नुपर्ने हुन्छ। यो चेन जोइन गर्नको लागि चाहिँ हामी यो भित्र एउटा स्लिप स्टिच बनाएर यो चेनलाई जोइन गरिदिन्छौँ। यो स्लिप स्टिच बनाएर जोइन गरिसकेपछि भने हाम्रो अगाडिकै पार्ट रिपिट हुन्छ। सबै सिङ्गल क्रोसेट बनाएर काम गर्दै जाने।
यसरी नै सिङ्गल क्रोसेट बनाउँदै जाँदा हामी यतादेखि सिङ्गल क्रोसेट बनाउँदै गएर यतासम्म गर्छौँ। यो कर्नर पार्टमा आइसकेपछि पनि हामी सेम काम गर्छौँ, केही कुरा स्किप नगरिकन सबै ठाउँमा सिङ्गल क्रोसेट बनाउँदै जान्छौँ पहिला जस्तै सेम प्रोसेसमा। अब फेरि स्ट्र्याप बनाउने पार्टसम्म आइसकेको छौँ। स्ट्र्याप बनाउनको लागि पहिले हामीले जसरी नै एउटा स्लिप स्टिच त्यो कर्नरभित्र बनाएर चेन बनाउन स्टार्ट गरेको छौँ, त्यसरी नै एउटा त्यस कर्नरभित्र स्लिप स्टिच बनाइदिने। स्लिप स्टिच बनाइसकेपछि अघिल्लो स्ट्र्यापको लागि जतिवटा चेन बनाएको छ त्यतिवटा नै चेन टोटलमा बनाइदिने। मैले चाहिँ यता सेकेन्डको स्ट्र्यापको लागि पनि चेनहरू बनाएर कम्प्लिट गरिसकेँ। जतिवटा चेनहरू प्रिभियस रोमा छ त्यतिवटा नै बनाइसकेँ र अघिल्लो पालि जसरी हामीले एउटा स्लिप स्टिच बनाएर यसलाई एट्याच गरेको थियौँ त्यसरी नै एट्याच गर्छौँ अनि फेरि सिङ्गल क्रोसेट बनाउँदै यो रो कम्प्लिट गर्छौँ। यसरी नै सिङ्गल क्रोसेट बनाउँदै जाँदै यतादेखि हामी फर्स्टको जुन हामीले चेन बनाएको थियो स्ट्र्यापको लागि यताबाट यतासम्म बनाउँदै जान्छौँ। अब पालो भएको छ स्ट्र्याप बनाउनको लागि। स्ट्र्याप बनाउनको लागि इजी छ, सबै सिङ्गल क्रोसेटको स्ट्र्यापहरू हुन्छ, त्यही भएर जुन यो कर्नर पार्ट छ त्यतादेखि नै चेन स्टार्ट भयो जसरी नै यो स्ट्र्यापको चेनहरूमा सिङ्गल क्रोसेट सिङ्गल क्रोसेट बनाउँदै जान्छौँ। होल स्ट्र्याप नै सिङ्गल क्रोसेटकै हुने भएकोले हामी कुनै पनि चेन्ज नगरिकन यो होल वर्क नै सिङ्गल क्रोसेटले बनाउँदै जान्छौँ। यो स्ट्र्यापको लागि यदि तपाईँहरूलाई डबल क्रोसेट अथवा हाफ डबल क्रोसेट या स्लिप स्टिच अरू कुनै स्टिच पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ सिङ्गल क्रोसेट नै राम्रो लाग्ने भएकोले सिङ्गल क्रोसेट बनाउन जाँदैछु। यदि तपाईँहरूलाई सिङ्गल क्रोसेट बनाउन झ्याउ लाग्छ भने डबल क्रोसेट अथवा हाफ डबल क्रोसेट चाहिँ बेटर अप्सन हुनसक्छ। यसरी सिङ्गल क्रोसेट बनाउँदै गएर यो फर्स्ट रो कम्प्लिट गरिसकेपछि हाम्रो यो स्ट्र्यापको फर्स्टको काम चाहिँ सकियो। त्यही भएर अब नेक्स्ट वर्क भनेको चाहिँ हामी कर्नर पार्टमा एउटा सिङ्गल क्रोसेट बनाउँछौँ अनि सिङ्गल क्रोसेट नै बनाउँदै गएर स्ट्र्यापको नेक्स्ट पार्टमा यसरी नै काम गर्छौँ। सिङ्गल क्रोसेट बनाएर यतासम्म पुगिसकेपछि भने हाम्रो यो ब्यागको लागि नेक्स्ट स्ट्र्यापमा काम गर्ने बेला आउँछ। अगाडिको स्ट्र्यापमा जसरी सिङ्गल क्रोसेट बनाउँदै गएको थियौँ चेनहरूमा, त्यसरी नै यो सेकेन्डको स्ट्र्यापको लागि पनि सेम प्रोसेस हुन्छ। सिङ्गल क्रोसेट नै सिङ्गल क्रोसेट बनाउँदै जाने यो सबै चेनहरूमा। सिङ्गल क्रोसेट बनाएर यतासम्म पुगिसकेपछि अनि हामी फेरि यताबाट यतासम्म सिङ्गल क्रोसेट बनाउँदै यो रो कम्प्लिट गर्छौँ। यो सिङ्गल क्रोसेट नै सिङ्गल क्रोसेट बनाएर आफूलाई जतिको मोटो अथवा बाक्लो चाहिन्छ स्ट्र्याप त्यति नैसम्म रोलाई कन्टिन्यू गर्दै जाने अनि त्यसपछि भने हामी यो रोलाई कट अफ गर्छौँ। मैले 3 रो जति काम गरेर स्टप गरेको छु, तपाईँलाई जति मन लाग्छ त्यतिमै स्टप गर्न सक्नुहुन्छ। र अब भने भित्रपट्टिबाट काम गर्ने पालो। भित्रपट्टिको लागि भने एउटा नट बनाउँछौँ। नट बनाइसकेपछि भने त्यसलाई यो प्वालबाट निकालिदिएर एउटा चेन बनाउँछौँ। चेन बनाइसकेपछि भने हामीले स्टार्टिङमा जसरी काम गरेका छौँ त्यसरी नै सिङ्गल क्रोसेट नै सिङ्गल क्रोसेट बनाएर स्ट्र्यापमा थप्दै जान्छौँ। अब चाहिँ पालो स्ट्र्यापको जुन भाग छ त्यो भागमा काम गर्नको लागि, त्यसैले त्यो भागमा काम गर्नु अगाडि जुन यो कर्नर छ त्यसमा एउटा सिङ्गल क्रोसेट बनाउने अनि सिङ्गल क्रोसेट बनाइसकेपछि यो जुन अघि नैको स्ट्र्यापको पार्ट छ त्यो पार्टहरूमा सिङ्गल क्रोसेटहरू प्लेस गरेर आफूलाई मन लागेको खालको लेन्थको
बाक्लो पातलो त्यो अनुसारको स्ट्र्याप बनाउँदै जाने। मैले चाहिँ दुइटै साइडमा तिन तिन रो गरेर स्ट्र्याप कम्प्लिट गर्ने विचार गरेको छु। यसरी आफूलाई चाहिएको लेन्थको अथवा भनौँ साइजको स्ट्र्याप भइसकेपछि भने जुन यो कर्नर पार्ट आउँछ, जुन पार्टमा हामीले स्टार्ट गरेको थियौँ त्यही पार्टमा आएर यो स्ट्र्यापको जुन काम हुन्छ त्यसलाई चाहिँ स्टप गरिदिने। यो चाहिँ हो कर्नर। अनि त्यो कर्नरमा चाहिँ लास्ट एउटा जुन हुन्छ त्यसमा एउटा सिङ्गल क्रोसेट बनाइदिने अनि चेन बनाएर कट गरिदिने। अब यसपछिको काम भनेको हामीले जुन यो बचेको धागो, जुन एक्स्ट्रा धागोहरू हुन्छ त्यसलाई चाहिँ कट गरिदिने अनि ब्यागलाई फिनिसिङ लुक दिने। तपाईँलाई इच्छा लाग्छ भने यो स्ट्र्याप योभन्दा बाक्लो अथवा पातलो पनि गराउन सक्नुहुन्छ। अघि जसरी त्यो स्ट्र्याप बनाएको छ त्यसरी नै यो पनि भित्रबाट स्ट्र्यापहरू बनाउँदै जान्छौँ अनि यो ब्यागलाई कम्प्लिट गर्छौँ। अनि यो हो ब्यागको फाइनल लुक। यो ब्याग चाहिँ क्यारी गर्न एकदम इजी छ अनि प्याटर्नहरू सजिलो छ बनाउनको लागि। अनि अहिले ट्रेन्डमा भएको कारणले मलाई चाहिँ एकदम राम्रो पनि लागेको छ। सबैले ह्यान्डमेड प्रोडक्टहरू युज गरिरहेको छन्। आफूलाई युजमा आउने एसेन्सियल कुराहरू क्यारी गरेर हिँड्नको लागि यो ब्याग एकदम राम्रो छ। And thank you for watching. Hope this helps and stay tuned for next video.